तपाईहरु पनि हेरिसबर्ग वरिपरि हुनुहुन्छ भने चाहिँ चम्लागाई ग्रोसरी एन्ड कन्भेन्सन स्टोरमा आउनुहोला। यहाँ तपाईले मिठो मिठो मोही खानु पाउनुहुनेछ। यहाँ आउने मोही चाहिँ सिन्सिनाटी ओहायोबाट आउँछ होला सायद, चम्लागाई फार्मबाट। एकदम मिठो छ साथीहरू। नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। अहिले म बसेको घर चाहिँ यस्तो छ। अहिले यो चाहिँ अपार्टमेन्ट हो र म चाहिँ हालैमा जुन 17 तारिक यो अपार्टमेन्टमा सरेको। पहिले चाहिँ म घर किनेर पर बसेको थिएँ, यहाँदेखि 10 मिनटको बाटो पर। र अहिले चाहिँ म यहाँ सरेको लगभग 1 महिना हुन लाग्यो साथीहरू। घर बेचेर किन अपार्टमेन्टमा सर्यो भन्नुहुन्छ भनेदेखि चाहिँ यसको अलिकति लामो कहानी छ, कुनै दिन तपाईँहरूलाई भनौँला। र आज चाहिँ अलिकति समय नभएकोले गर्दा भन्नु सकिनँ। र यस्तो छ, धेरै लामो धेरै ठुलो छ यो अपार्टमेन्ट चाहिँ। नेपालीहरू बसोबास पनि छ यहाँनिर, लगभग 6-7वटा फ्यामिली त यही बिल्डिङको लाइनमा छ। अनि यस्तो लाइन अरू पनि छ, त्यता पनि छ। र अहिले समय भएको छ बिहानको 9:30। म चाहिँ भतिजलाई यसो काममा पुर्याएर फर्केर घर आइपुगेको छु। साउन महिना होइन भन्दा पनि हो जस्तो भएको छ साथीहरू, पानी परेर। आशा छ साथीहरू सबैजना सन्चै होला र म पनि जाति नै छु। र आज पनि धेरै ठाउँमा जानु छ साथीहरू, मरोमा सहयोगहरू लिएर जानु छ। त्यहाँ गुनी चोलोमा पनि बोलाइरहनु भएको छ, तर मेरो यो यहाँनिर हुक पसेर, यहाँ पातामा हुक पसेर मलाई यस्तो यस्तो गर्नै भएको छैन, त्यही भएर म जानु सक्दिनँ होला। हेरौँ के हुन्छ, जानु सके गइहाल्छु, नसके चाहिँ म घरमै गएर बस्छु, रेस्ट गर्छु। पुरै मुन्टोहरू हात हलाउनु चलाउनु भएको छैन, चर्को गर्नु भएको छैन। र त साथीहरू मेरो खानासाना यसो बसाउनु छ, खानाहरू बिस्तारै बिस्तारै भए पनि बसाउनु पर्यो। तपाईँहरू पनि भिडियोमा अन्तिमसम्म रहेर हेर्नु होला। पानी चाहिँ रहने नाम लिएको छैन साथीहरू। यो चिसो चिसो मौसममा तातो तातो चियाको चुस्की लिनु नि एउटा बेग्लै मजा आउँछ। सायद आज दिनैभरि पानी पर्ला जस्तो छ साथीहरू। न असार साउन महिना होइन भन्दा पनि हो जस्तो भएको छ। आकाशमा बिजुली पनि झमक झिमिक गर्दैछ र बेला बेला गाडाङ गुडुङ पनि गर्दैछ। यो मन्दिरमा चढाएको कलशको पानीले यो खोर्सानी मिलाउँदा अब हेर्नुहोस् यो यति मजाले फल्छ, हाँगै पछि दस दसवटा खोर्सानी फल्छ।
के अचम्मको कुरा गरेको मामुले।
खासै चिया पिउँदिनँ त्यति बिहान साथीहरू, दिउँसो होस् बिहान, तर आज चाहिँ यो चिसोले गर्दाखेरि एकदम चिया पिउँ पिउँ भयो, अनि टक्क अलिकति चिया बनाएर पिउँदैछु म चाहिँ। अब खोर्सानी पनि फल्नुलाई सुरसार हुँदैछ साथीहरू। अनि यहाँ चाहिँ एउटा फुल पनि फुलिसकेको छ खोर्सानीको, यहाँनिर यहाँ फुल फुलिसकेको छ यहाँनिर, अनि यहाँनिर पनि फुल्नुलाई रेडी रेडी हुँदैछ साथीहरू। कोही चाहिँ एउटा चाहिँ सानै छ बोट, यो चाहिँ अग्लो, सबैभन्दा अग्लो यो र यो अर्को पनि आयो साथीहरू लोटाको पानी।
बिस्तारै बिस्तारै, त्यो चाहिँ त्यहाँनिर के केहरू छ बिस्तारै।
त्यो मन्दिरमा राखेको कलशको पानी चाहिँ यो खोर्सानी हुँदी खनाइदिएको, किन वेस्ट गर्नु पानी भनेर। अझ हुक पसेर साथीहरू, मेरो दाहिने पातामा पछाडि हुक पसेर है, मुन्टा यस्तो चलाउनु भएको छैन, यस्तो चरक भरक पनि गर्नु भएको छैन, एकदम गाह्रो बनाइराखेको छ यो हुक पसेर। लगभग अब हप्ता दिन जस्तो चाहिँ यसले गाल्छ मलाई। मरोमा सहयोग लिएर जानुपर्ने, कसरी जानुपर्ने। अब गुनी चोलोमा चाहिँ जान सकिनँ म आज। अब मरोमा चाहिँ अब सायद भोलि पर्सि काम होला, आजै गएन भने काम छैन फेरि। मेरो खाना पाकिसक्यो साथीहरू, खाना पाकिसक्यो। अब सब्जी पकाउनु छ, अनि त्यहाँदेखि खानासाना खाएर मरोमा जानु छ। खाना पाकिसक्यो। हाम्रो किचन चाहिँ यस्तो छ अहिलेको। अनि यो थालबटुको राख्ने चाहिँ उतापट्टि नभएर हामीले यहाँ बनाएको छौँ। अनि यो ओभन यसरी राखेका छौँ। अनि बुढी यसरी हिँड्दैछ पुरै एक्सनमा।
साथीहरू, अहिले दिउँसोको 3:30 भइसकेको छ। पानी रहने नाम लिएको छैन, पानी एकदमै बर्सिरहेको छ र हामी चाहिँ अब मरोमा जानुलाई तयारम्यार भइसकेको छौँ। साथीहरू, अहिले त पानी रहेछ होइन, पानी रहेपछि हल्का घाम लागेको छ। आकाश चाहिँ यस्तो यस्तो भइरहेको छ, आकाश हल्का उग्रिँदैछ। म चाहिँ निस्किसकेँ साथीहरू, गाडीमा बसिसकेँ। मेरो श्रीमती चाहिँ निस्किएको छैन, अब पनि निस्किन्छ, तयारम्यार भयो। छोरी मान्छेहरूको त्यही त हो नि साथीहरू, भन्ने बित्तिकै फटाफट निस्किँदैन, यता र उति के के गरिरहेको हुन्छ तान तान तुन तुन। ल यता मेरो ससुराको छोरी पनि आइपुग्यो। आज के को खुसीमा भित्रभित्रै गुनगुनाइरहेछ त।
जाउँ न हौ, कहाँको खुसी हौ।
ल साथीहरू, अब हामी लाग्छौँ यहाँदेखि पर हाम्रो ठुली दिदीको घरमा जान्छौँ। ठुलो दिदीलाई पिकअप गरेर अनि दिदीलाई पनि लिएर जान्छौँ मरोमा। दिदीको चाहिँ खुट्टा अस्ति लडेर फ्र्याक्चर भएकोले गर्दाखेरि चाहिँ बैशाखी टेकेर हिँड्नु परिरहेको छ। त्यहाँ दिदी भेनालाई पनि लिएर अनि हामी यसो मरोमा सहयोग लिएर जान्छौँ।
ल यस्तो झोला थियो नि हाम्रो, ल्याएको भए हुन्थ्यो रहेछ।
कहाँ थियो?
त्यो मान्छेले बोकेर हिँड्ने रहेछ घरमा।
त्यही माग न त नि, त्यही माग न, गिभ मी वान भनेर। ल साथीहरू, अब हामी लाग्छौँ।
त्यो दुईवटा बोकेर हिँडिरहेको छ अहिले, गिभ मी वान भन्नु अरे।
अनि दुईवटा बोकेको छ भने एउटा देला नि त नि।
भरि कसले दिन्छ, खाली पो दिएला।
यहाँ साथी खैनी खैनी खैनी, यहाँ खैनी कसरी गर्ने?
छैन छैन, होइन खैनी।
खैनी लुकाएको होइन यहाँ देखाउ त, औँला निकालेर खैनी खाने चाहिँ यस्तो छ है मुखहरू।
होइन होइन होइन।
हुन त म पनि सानोमा त खैनी खान्थेँ। मैले लगभग
के साह्रो के अरे उयो गरेको हामीलाई त्यो काट्नु है खुर्कै।
यो खैनी चाहिँ मैले कहाँबाट सिकेको भने गोठाला जाँदाखेरि त्यो ठुलो ठुलोहरूले ऐ जा त त्यो गाईगोरु फर्काएरले म तँलाई एक फक खैनी दिन्छु भन्थेँ। अनि त्यो खैनी खानेको खुसीमा पनि गएर गाईगोरु घुमाएर ल्याउँथेँ। अनि भरे यति खैनी दिन्थेँ। अनि यहाँ यस्तो राम्रोले चेप्थ्यौँ होइन, अनि यस्तो यहाँ पुटुक्क पारेर अनि एकछिनमा रिङ्गाटो लागेर पुरा राल सिँगान उल्टी गरिन्जेल हुन्थ्यो र पनि सिक्यो। अनि मैले चाहिँ लगभग 15 वर्षको उमेरमै छोडेँ त्यो खैनी। मैले जब खैनी मैले भुटानको थिम्पूमा एउटा लाखाङ थियो, मोतीथाङमा लाखाङ थियो, त्यो लाखाङमा गएर कसम खाएरै मैले छोडेको खैनी। त्यहाँदेखि चाहिँ मैले खैनी खाएको छैन। अनि यताले चाहिँ मैयाले चाहिँ बरु बुढा छोड्नु सक्छ अरे, खैनी छोड्नु सक्दैन भन्छ।
अब
अनि खाओस् खाओस्, अब कति दिन पो बाँच्छ र हामी पनि। अब बिक्न भनेको 10-15 वर्ष खाएर हगेर मुतेर छेरेर मरोस्।
यस्तो त नबनाउने नि, अरू बनाए पनि त्यो खैनी खाएको, चुरोट खाएको।
रियालिटी हो सबै भन्नुपर्छ
के को रियालिटी?
नि।
अर्काको के अरे पर्सनल प्रपर्टी
अब नराम्रो कुरो चाहिँ भन्नलाई चाहिँ नबनाउनु। पर्सनल प्रपर्टी।
त्यो उयो।
ल साथीहरू, हामी चाहिँ अब मरोतिर लाग्यौँ।
यता मेरो ससुराको छोरी र म भएर। अब यहाँनिर अगाडि अस्ति मान्छे मारेको ठाउँ चाहिँ यहाँ अगाडि हो साथीहरू। यहाँ पुरै गाडी जाम गरेको थियो पुलिसहरूले।
मारेर कहाँ
अनि यहाँनिर को मऱ्यो, कता लग्यो केही थाहा नहुने कि। अनि पुलिसले कतिखेर एम्बुलेन्स ल्याएर लग्यो, के गर्यो, मार्नु चाहिँ मर्डर चाहिँ मर्डरै भएको हो, तर को मऱ्यो के गर्यो केही थाहा भएन, देखिएन। त्यो घटना भएको धेरै पछि आएको थियो। बाटो पुरै जाम गरेर पुरै यहाँ इन्भेस्टिगेसन गरिरहेको थियो, त्यतिखेर आइपुगेको थियो। सुरुमै हुन्थ्यो भने चाहिँ देखिन्थ्यो होला। आज चाहिँ पानी परेर साउन लागेको जस्तै भएछ साथीहरू।
साउन पनि लाग्यो।
कहिले भयो साउन सङ्क्रान्ति?
सङ्क्रान्ति भनेको साउन लाग्दाको हुन्छ।
ल साथीहरू, हामी यहाँ हाम्रो दिदीहरूको घरमा आइपुग्यौँ। दिदीको करासो बारी यो चाहिँ टमाटर पलङ्गी रोपेछ, खोर्सानी। के खै तयार म्यार छैन त नि, लुगै लगाएको छैन त नि। खै भेना हाँपी नै कुदिरहेको छ।
आएपछि मात्रै रेडी हुन्छ भन्छ अन्त के।
यता चाहिँ हाम्रो दिदी बैशाखी टेकेर।
के अरे के लागि लागि सबै।
ल साथीहरू, हामी चाहिँ अब मरोमा जानु निस्किसक्यौँ। यता दिदी भेनालाई पनि यहाँबाट लिएर जान्छौँ। र आजको मौसम चाहिँ यस्तो छ, पुरै पानी पर्ला जस्तो भइरहेछ। अघि त पानी पर्दा पर्दा रहेको, रातिदेखि पानी परेको। यता हाम्रो ठुलो दिदी चाहिँ बैशाखी टेकेर चाहिँ निस्किसक्नु भएको छ। लु हेर्नु,
ल नदेखा आएको त त्यही हो।
अब के गर्नु,
चप्पल चाहिँ दामी दामी किनेर मात्रै ल मलाई चाहिँ नदे। कहाँ मगाएको राम्रो छ त।
यो आइमे केटाकेटीहरूलाई मात्रै मतलब हुँदो रहेछ, कसले के लायो, कसले के लायो, कसले के गर्यो। अब युट्युबमा चाहिँ राम्रो राम्रो देखाउनु अरे, राम्रो राम्रो लाउनु अरे, नराम्रो नदेखाउनु अरे, नलाउनु अरे। यो त सजिना के अरे, सजिनाको मोरिङ्गाको पात जस्तो देख्छ, तर साथीहरू मोरिङ्गाको पात चाहिँ होइन यो है। मोरिङ्गाको पात भनेर खान्छ र फेरि सिल्टुमुर खान्छ। कति मजाको रुख छ नि यहाँनिर। ओ खुट्टामा। दिन चाहिँ आज एकदमै शीतल भयो साथीहरू, पानी परेकोले गर्दा। न अस्ति त घाम तातो भएर यो दुबोहरू सबै मरेको थियो सबै। यो चाहिँ हाम्रो दिदीहरू बसेको अपार्टमेन्टको पार्किङ लट, धेरै ठुलो छ यो अपार्टमेन्ट पनि। यहाँ माथि बसेको थिएँ म पहिले, यो त माथि यो टाउन होम्स पछाडि बसेको थिएँ। अनि यतापट्टि पनि छ पार्किङ लट, धेरै तलसम्म छ। अनि यो पार्किङ लट प्रायः जस्तो यता चाहिँ खाली नै हुन्छ। यहाँदेखि यता चाहिँ अलिक भिड हुन्छ, यहाँदेखि उता चाहिँ खाली खाली हुन्छ। वन जङ्गल पनि एकदम हरियाली भएको छ साथीहरू। यो अमेरिकामा चाहिँ नि दुई तिन खाले खालको भलायो छ यहाँनिर। एउटा भलायो यो पनि हो होइन, यो एउटा हो। यो किम्बु के अरे भकिम्लोको पात जस्तो छ, रुख जस्तो छ, एउटा यो हो। अनि अर्को खालको पनि छ यहाँ, दुई तिन खालको भलायो छ यहाँ। हाम्रो दिदीलाई चाहिँ माइक्रोफोन चाहिँदैन कि, ठुलो माइक पुरा कडा छ आवाज कि।
कडा कडा कानको ठेडी लाउँछ अरे दाजु।
उसैको कानको चाहिँ अलि पट्टै फुस्छ, काने गुजी पुरै हल्लिन्छ दिदी कडा।
के हो यहाँ आउनु आँटेको?
आउनु आँटेको मलाई जा भन्दैछ।
ए
अनि हाम्रो भेनाहरू बसेको चाहिँ उयो वाइन्डिङ वे पर्छ यहाँनिर पछाडि बिल्डिङ। यिनीहरू चाहिँ टाउन होम्स हो। उतापट्टि भएको अपार्टमेन्ट छ, अनि यता माथि छ अपार्टमेन्ट। यो चाहिँ सबै टाउन होम्स हो यतापट्टि चाहिँ। यो अगाडि अगाडि सानो सानो भएको चाहिँ टाउन होम्स सबै।
साह्रो मलाई जा यस्तो बुढारीहरूले तिनीहरूले साह्रो केयर गर्छ नि मान्छेहरू।
जहाँ भन्दैछ।
ए एउटै ए होइन, अलग अलग रहेछ त होला।
ल अलग अलग।
एउटै हो नि के
यो चाहिँ माना चामल हो साथीहरू। हाम्रो नानीहरूले सिक्नुपर्छ यस्तो कुरो।
नानीहरूले त्यस्तो हेरेको भए सिक्छ।
यस्तो गर्थ्यो रहेछ है हाम्रो उहिले बुढापाकाले भन्ने एउटा इतिहास हुन्छ कि। हामीले पहिले हाम्रो बाउ बाजेहरूले के गर्थ्यो भन्ने कुरो अहिले हामीले देखेको छौँ त छैन नि। युट्युबमा भनेको त राम्रो कुरो मात्रै देखाउने होइन कि, राम्रो नराम्रो राम्रो सबै देखाउने कुरो।
हुक पसेर नि पछाडि पाता दुखेर चरक गर्नु भएको छैन, यति पुरै
यो गर्नु नि, यस्तो गरेर चाहिँ अनमलाई उठाउनु लाउनु नि, हात यस्तो गरेर क्या अनमलाई उठाउनु लाउनु नि,
पाङ्राको डल्लो पारेर यहाँ फ्याँके।
अनामले के उठाउनु सकोस्।
झड्का बनाउनु लाउनु।
म पुगेको छु 80 किलो, त्यो छ होला 40 किलो।
त्यो उचाल्ने ढुङ्गा थियो त हाम्रोमा, लानु नि मसल होइन, अनमले लान्छु भन्दै थियो, आउँदैन लिनु, आएको भए त हुन्थ्यो नि।
त्यसले कहाँ हुन्छ?
ल हामी अब लागेको मरोतिर। हाम्रो
कता राख्नु यो त अप्ठ्यारो भयो त।
कालो बिरालो रहेछ कि माउ पनि कालो रहेछ,
त्यहीँ राख न, उता दैलोमा यसो राख न, यसो गरेर।
हुँदैन, दैलोमा सिसामा लाग्छ।
बच्चाहरू पनि कालो रहेछ।
हो, यहीँ कुदिहिँडेको बच्चा त टिपेर लगाएर।
छोरा कुदेन।
यो चाहिँ पेन्सहुड भन्छ यो अपार्टमेन्टहरू। पहिले म यो टाउन होम्सको पछाडिपट्टिको लाइनमा बसेको। यहाँ धेरै नेपालीहरू थियो पहिले।
वाक्कै लाग्छ है यो उयो देखेर, त्यो
के देखेर
यो घरहरू देखेर।
मेरो ससुराको छोरीलाई चाहिँ यो घरहरू देखेर वाक्क लाग्छ अरे।
कार्पेटको धुलै बेसी निक्लिन्छ। ऊ त्यो सुनिता आउँदै गरेको होइन?
किन
होइन,
सुनिता,
यहाँ आउँछ सुनिता, ऊ यहाँनिर, ऊ यहाँनिर,
मन्दिर
यिनीहरू भनेको चाहिँ अपार्टमेन्ट हो।
ऊ यो गार्डन देखेको
यो चाहिँ अपार्टमेन्ट।
प्लास्टिक छ ए
अनि यतापट्टि भएको चाहिँ टाउन होम्स हो।
त्यो मैले यो पुसेको यहाँ
यही लाइनमा
पहिले म बसेको यतै हो।
यो फाउन्डेसन लागेछ यो।
के हो गाडी आइरहेको छ, सिधै कुदेर आउँछ त।
ए ब्रिजले धुन जान्छ हौ।
साथीहरू, म चाहिँ अहिले छु यहाँनिर शर्मा ग्रोसरी स्टोरको पार्किङ लटमा। तर म चाहिँ यहाँ बुवाहरूकोमा आउँदा जहिले यहाँनिर आउँछु। मैले चाहिँ यहाँबाट चाहिँ मिठो चिज लगेर खाएको भनेको चाहिँ चम्लागाईको फ्याक्ट्रीबाट बनेको मही यहाँ आउँदो रहेछ। अनि यहाँबाट लगेको मही चाहिँ एकदमै मिठो लाग्यो कि मलाई। चर्को पनि, नुन पनि कम, चर्को पनि नभएको, अनि दाम पनि सुपथ मूल्यमा, अरूमा कम्पेयर गर्दाखेरि धेरै सुपथ मूल्यमा मैले पाएँ यहाँनिर। तपाईँहरू पनि हेरिसबर्ग वरिपरि हुनुहुन्छ भने चाहिँ चम्लागाई ग्रोसरी एन्ड कन्भेन्सन स्टोरमा आउनुहोला। यहाँ तपाईँले मिठो मिठो मही खानु पाउनुहुनेछ। र अहिले चाहिँ म जहाँ गएको मोरोमा जाँदा जाँदै मैले चाहिँ यहाँबाट 2 ग्यालन मही लिएर गएँ, भेनाले 1 ग्यालन। यहाँ आउने मही चाहिँ सिन्सिनाटी ओहायोबाट आउँछ होला सायद, चम्लागाई फार्मबाट। एकदम मिठो छ साथीहरू, चर्को पनि छैन, ट्याक्कै भातसँग खानुको लागि एकदम मिठो खालको छ। तपाईँहरू पनि एकपल्ट आएर यहाँबाट लगेर टेस्ट गर्नुहोला, तपाईँहरू पनि पल्किनु हुनेछ। अनि हाम्रो बुवाहरूको घर चाहिँ यहाँभन्दा अलिकति अगाडि छ, त्यहाँ नपुगिकन अलिकति अगाडिबाटै हामी चाहिँ राइट जानुपर्छ। यहाँनिर चाहिँ घर छेउछेउमै च्यानघारी छ साथीहरू, यहीँनिर च्यानघारी छ है, यहीँ च्यानघारी छ, यहीँ छ घर।
साथीहरू खाएको हुन्छ कि छ।
मेरो बुवा भाइहरू बसेको घर चाहिँ यहाँभन्दा अगाडि जानुपर्छ सिधै, तर हामी चाहिँ अब यो राइट गरेर जानुपर्छ।
घर
यहाँ पनि नेपालीकै घर जस्तो छ, यहाँनिर मान्छे धेरै भेला भएर बाहिर।
यहाँ पनि केही भएको होला, यो पूजासुजा के होला यहाँ?
मेन कुरो यो घर किन्ने ठाउँ पनि कोही ठाउँ त पार्किङै हुँदैन कि,
ए टन्नै घर रहेछ त। अनि
टन्न छ नि यहाँनिर। अस्ति एकपल्ट आएको थिएँ राति पनि त बिर्सि पनि सक्यो कता पो हो।
ए ल, हेरिसबर्ग घुमेको छैन रहेछ म।
उनीहरू डर लाग्दो रहेछ नि,
भित्रभित्र राम्रो राम्रो छ नि घरहरू, गाउँहरू,
हामी भित्रभित्र हिँडेको छ
तर के घुमाइ पनि के होस् हौ, घर काम घर काम घर काम, यहाँ त
घर काम। छुट्टी भएको दिन यसो रेस्ट गरौँ भन्नु पनि पाउँदैन।
सागसब्जी किन्न किन्नु हुँदैन, सागसब्जी किन्नु गयो बस सब होइन। अब रेस्ट भन्दा पनि बिहान उज्यालो भइसक्दाखेरि ए
यहाँदेखि कता पो कता पो यता हो कि कता पो।
ठुलो ढुङ्गा लगाएको रहेछ नि यहाँ छेउछेउमा। कहाँबाट ल्याएको
अब कुदेको घुमेको घुमे गर्नुपर्छ है फेरि।
यो चाहिँ अमेरिकाको गाउँ हो साथीहरू, मान्छेहरू बस्ने गाउँ। यतातिर चाहिँ घर यस्तै खालको हुन्छ, दुई तल भनेको बेसी भनेको, नत्र भनेदेखि एक तल घर हुन्छ प्रायः जस्तो।
यो? पहिला दाजुको उयोतिर आएको जस्तै ठाउँ।
कता हो?
कता यता पो हो कि जस्तो लागेको छ। एकपल्ट राति हुँदा आएको थिएँ म, जिपिएस लाउँछु है त।
जिपिएस लगाएको छैन।
यहाँनिर मोरोमा पुग्नु गाह्रो हो। म अस्ति त्यो घटना भएको दिन एक दिन राति आएको थिएँ, भुलेछु।
पार्किङ लाइट लगाएर राख्नु।
साथीहरू हामी यहाँ मोरोबाट निस्किसक्यौँ। यहाँ दिदी, भेना, म, मेरो श्रीमती आएको थियौँ। बिचरा भेनाहरू 2 महिना मात्रै भएको रहेछ यो घरमा सर्नु भएको होइन। बिचरा उहाँ यो संसारबाट सधैँको लागि यो प्रकृतिको नीतिलाई कसैले टारिन सक्दैन। भर्खर सर्नु भएको छ, 2 महिना मात्रै भएको छ यो घरमा सर्नुभएको। बिचरा उहाँ सधैँको लागि यो संसार छोडेर गइसक्नुभयो। र उहाँको चाहिँ सोमबार काम रहेछ। हामी चाहिँ यहाँ सघाउ के के सघाउने लिएर आएको थियौँ, त्यो सहयोगहरू गरेर अब काममा आउन चाहिँ भ्याइँदैन। अब चाहिँ हामी लाग्छौँ हाम्रो बुवाहरूको घरतिर। साथीहरू, अहिले रातको 10:30 भइसकेको छ र हामी चाहिँ आज मोहरममा गएर यताउति गरेर गफसफ गरेर फर्केर आउँदा ओर्दा 10:30 भइसकेको छ र अब बास बस्ने बेला भइसकेको छ। र आज दिनैभरि पानी परेको जस्तो भएको थियो। बिहान पख चाहिँ घाम लागेको थियो, तर 10:30 भएपछि पानी सुरु भएको है। आँखा उघारेको थिएन, भरे मोहरममा जानुभन्दा चाहिँ अनि पानी रह्यो। सहयोगहरू लिएर गयौँ अनि सहयोग लेखायौँ। अनि त्यहाँदेखि दिदीहरूलाई घरमा छोडेर अनि हामी बजारतिर गयौँ। बजार गएर फेरि अनि यसो बुढीले के के कपडाहरू किन्ने भनेर अनि त्यहाँ कपडाहरू किन्नु थाल्यो। अनि किनेर घुमेर आउँदा ओर्दा खानासाना बनाएर खाँदा ओर्दा अहिले 10 साढे भइसकेको छ। र अब चाहिँ हामी सुत्नुपर्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसो भन्दै आजलाई बिदा चाहन्छु। खुसी रहनुहोला र सुखी रहनुहोला र स्वस्थ रहनुहोला र मस्त रहनुहोला। त्यसो भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्ते, बाई। फेरि भेटौँ अर्को भिडियोमा।